प्रिन्सिपल्स अफ म्यानेजमेन्ट अन्तर्गत म्यानेजमेन्टका विभिन्न थ्योरीहरूलाई अध्ययन गर्ने क्रममा क्लासिकल म्यानेजमेन्ट अन्तर्गत हामी आज ब्युरोक्रेटिक थ्योरी, जसलाई कर्मचारीतन्त्र सिद्धान्त पनि भनिन्छ, त्यसको बारेमा बुझ्छौँ। अब हामी ब्युरोक्रेटिक थ्योरीलाई विस्तारमा बुझ्छौँ। यो थ्योरीको प्रतिपादन म्याक्स वेबर भन्ने व्यक्तिले गरेका थिए। म्याक्स वेबर एक जर्मन सोसियोलोजिस्ट, फिलोसोफर र पोलिटिकल इकोनोमिस्ट थिए। उनको जन्म सन् 1864 मा भयो र उनको मृत्यु सन् 1920 मा भयो। 19औं शताब्दीको अन्त्यतिर र 20औं शताब्दीको सुरुवाततिर उनले विभिन्न सङ्घ संस्थाहरूलाई अब्जर्भ गर्ने क्रममा तीभित्र रहेका विभिन्न कमी कमजोरीहरूलाई देखे। ती कमी कमजोरीहरू के के थिए भन्दा favouritism, nepotism, emotional unpredictable leadership. Favouritism भन्नाले मान्छेहरूलाई चिनजानको आधारमा, उसको सोसियल स्ट्याटसको आधारमा, रेसको आधारमा, जेन्डरको आधारमा संस्थाभित्र स्थान दिनु। कसैको चाहिँ क्वालिफिकेसन भन्दा पनि आफ्ना व्यक्तिहरूलाई, आफ्नो नातेदार परिवारभित्रको व्यक्तिहरूलाई अवसर दिनु चाहिँ नेपोटिजम हो। त्यस्तै इमोसनल अनप्रेडिक्टेबल लिडरसिप भन्नाले लिडर्सले कसरी लिडरसिप गर्ने भनेर स्पष्ट नीति नियमहरू बनाइएको हुन्थेन। एउटा लिडरलाई आफूलाई जे ठिक लाग्थ्यो त्यही अनुसार उसले कर्मचारीहरूलाई व्यवहार गर्दथ्यो। त्यसैले चाहिँ कर्मचारीहरूलाई गरिने व्यवहार समान खालको हुने थिएन। यी खालका कमी कमजोरीहरूले अन्त्यमा गएर एउटा संस्थाको सफलतालाई असर पारिराखेको थियो। त्यसैले चाहिँ म्याक्स वेबरले यी कमी कमजोरीहरूलाई हटाउनको लागि ब्युरोक्रेटिक थ्योरीको प्रतिपादन गरे, जसमा उनले के भने भन्दा कुनै पनि ठुला ठुला अर्गनाइजेसनहरू सञ्चालन गर्नको लागि त्यहाँ स्पष्ट रूपमा डिभिजन अफ लेबर हुनुपर्दछ, त्यस्तै clear hierarchy of management structure हुनुपर्दछ, कसले कसलाई रिपोर्टिङ गर्ने, कसले कसलाई आदेश दिने भन्ने कुरा चाहिँ क्लियर हाइरार्की अफ र चेन अफ कमान्डसँग सम्बन्धित छ। त्यस्तै उनले कुनै पनि डिसिजन मेकिङ गर्दा संस्थाले पहिल्यै निर्धारित गरेको लिखित नियमहरूको आधारमा, रिटर्न रुल्सहरूको आधारमा मात्र निर्णय गर्नुपर्दछ र कुनै पनि कर्मचारीहरूलाई लिडरले फरक खालको व्यवहार गर्नु हुँदैन। समान खालको संस्थाको नियममा आधारित रहेर, संस्थाको पोलिसीमा आधारित रहेर सबै कर्मचारीलाई समान खालको, एउटै खालको बिहेभ गर्नुपर्दछ, व्यवहार गर्नुपर्दछ भन्ने धारणा चाहिँ उनले आफ्नो ब्युरोक्रेटिक थ्योरी मार्फत राखे। मुख्यतः ब्युरोक्रेटिक थ्योरीमा छवटा मुख्य प्रिन्सिपलहरू रहेका छन्। पहिलो रहेको छ डिभिजन अफ लेबर। कुनै पनि संस्थाको एउटा सिङ्गो कामलाई टुक्रा टुक्रामा सानो सानो टास्कमा विभाजन गरेर त्यो सानो सानो टास्क फरक फरक व्यक्तिलाई काम लगाउनु पर्दछ भन्ने धारणा नै डिभिजन अफ लेबर हो। यसले के गर्छ, काम छिटो हुन्छ र कर्मचारी र संस्थाको इफिसियन्सी बढ्छ। त्यस्तै अर्को छ हाइरार्किकल म्यानेजमेन्ट स्ट्रक्चर। संस्थाभित्र कोसँग के अधिकार हुने, कुन व्यक्तिले कसलाई काम अराउन सक्ने वा अर्डर दिन सक्ने र कुन व्यक्तिले कोसँग चाहिँ आफ्नो समस्या राख्ने भन्ने खालको क्लियर चेन अफ कमान्ड, कसले कसलाई सूचना दिने, कसले कसको अर्डर मान्ने, त्यो खालको चाहिँ क्लियर हाइरार्किकल म्यानेजमेन्ट स्ट्रक्चर चाहिँ बनाउनु पर्दछ भन्ने चाहिँ ब्युरोक्रेटिक थ्योरीको दोस्रो सिद्धान्त हो। त्यस्तै अर्को छ फर्मल रुल्स एन्ड प्रोसिड्योर्स। कुनै पनि संस्थामा निर्णय गर्नको लागि स्पष्ट रूपमा लिखित रूपमा नियमहरू, प्रक्रियाहरूलाई चाहिँ पहिल्यै डिफाइन गर्नुपर्दछ भनेर चाहिँ उनले आफ्नो ब्युरोक्रेटिक थ्योरीमा एउटा पोइन्ट राखे, जसलाई चाहिँ हामी फर्मल रुल्स एन्ड प्रोसिड्योर्स भन्छौँ। यस्तो गर्दा के हुन्छ, संस्थाभित्र कर्मचारीहरूलाई गरिने व्यवहार समान खालको हुन्छ। जस्तै एउटा कर्मचारीले मिस्टेक गर्दा र अर्को कर्मचारीले त्यही मिस्टेक दोहोऱ्याउँदा उनीहरूलाई गरिने व्यवहार समान हुन्छ। त्यहाँ चाहिँ उनीहरूबीच कुनै भेदभाव हुँदैन। उनीहरूको सोसियल स्ट्याटस, आफन्त, धनी गरिब भनेर चाहिँ त्यस्तो कुनै आधारमा उनीहरूबीच भेदभाव गर्नु भएन। संस्थाले चाहिँ उनीहरूलाई व्यवहार गर्दा त्यसको लागि चाहिँ फर्मल रुल्स एन्ड प्रोसिड्योर चाहिँ बनाउनु पर्दछ भन्ने सिद्धान्त उनले प्रतिपादन गरे। त्यस्तै अर्को छ इम्पर्सनल रिलेसनसिप। यो सिद्धान्तले के भन्यो भन्दा कुनै पनि व्यक्तिलाई उसको व्यक्तिगत भिन्नताको आधारमा व्यवहार गर्नु हुँदैन। जस्तै पुरुष र महिला काम गर्छन् भने महिलालाई छुट्टै ट्रिट गर्ने, पुरुषलाई छुट्टै ट्रिट गर्ने, त्यो खालको व्यवहार चाहिँ एउटा लिडरले वा एउटा संस्थाभित्रको म्यानेजमेन्टले गर्नु हुँदैन। सबैलाई चाहिँ समान व्यवहार गर्नुपर्दछ भन्ने सिद्धान्त चाहिँ इम्पर्सनल रिलेसनसिप हो। त्यस्तै अर्को छ मेरिट बेस्ड रेक्रुटमेन्ट र कम्पिटेन्स। म्याक्स वेबरले के समस्या देखे भन्दा मान्छेहरू चिनजानको आधारमा, आफ्नो सोसियल स्ट्याटसको आधारमा, धनी गरिबको आधारमा, आफ्नो रेसको आधारमा, आफ्नो फ्यामिलीको स्ट्याटसको आधारमा चाहिँ क्षमता नभएका व्यक्तिहरूले पनि धेरै अवसर पाइराखेका छन् र सोसियल स्ट्याटस नभएका क्षमता भएका व्यक्तिहरूले अवसर पाइराखेका छैनन्। त्यो समस्या, त्यो कमी कमजोरी हटाउनको लागि म्याक्स वेबरले के भने भन्दा कुनै पनि कर्मचारीलाई सिलेक्सन गर्दा वा उनीहरूलाई चाहिँ संस्थाभित्र प्रमोसन गर्दाखेरि, उनीहरूको पद बढाउँदाखेरि चाहिँ स्पष्ट रूपमा उनीहरूको क्वालिफिकेसन र उनीहरूको क्षमताको आधारमा गर्नुपर्दछ भन्ने सिद्धान्त चाहिँ उनले ब्युरोक्रेसी थ्योरी अन्तर्गत राखे। त्यस्तै अर्को छ करियर ओरिएन्टेसन। यो सिद्धान्तले के भन्छ भन्दा जब ब्युरोक्रेसीमा कुनै कर्मचारी हुन्छ उसले चाहिँ त्यो काममा पूर्ण रूपमा लाग्नु पर्दछ, एकदम कमिटेड भएर लाग्नु पर्दछ। त्यो चाहिँ उसको फुल टाइम जब हो, त्यसलाई अस्थायी टेम्पोररी जबको रूपमा चाहिँ हेर्नु हुँदैन। उनीहरू आफ्नो काममा पूर्ण रूपमा वफादार भएर लाग्नु पर्दछ, कमिटेड हुनुपर्दछ, लोयल हुनुपर्दछ भन्ने सिद्धान्त चाहिँ करियर ओरिएन्टेसन हो। अब हामी यो थ्योरीका के के बलियो पक्षहरू छन् त नि, यसका राम्रा पक्षहरू के हुन् त्यसलाई हेर्छौँ। पहिलो छ इफिसियन्सी एन्ड प्रिडिक्टेबिलिटी। जब कुनै संस्थामा कसले के काम गर्ने भनेर स्पष्ट रूपमा डिभिजन अफ लेबर हुन्छ, त्यस्तै काम कसरी गर्ने, कसको आदेश मान्ने भनेर पनि चाहिँ स्पष्ट रूपमा लिखित written rules and regulation procedures हुन्छ। त्यहाँ के हुन्छ त, कर्मचारीहरू आफ्नो काम स्पष्ट रूपमा गर्नु सक्दछन्। उनीहरू मेरो काम यो हो कि त्यो हो कि भनेर कन्फ्युजन हुनु पर्दैन। सरासर आफ्नो काम नियमले तोके अनुसार संस्थाको रुल्स एन्ड रेगुलेसनको आधार अन्डरमा रहेर आफ्नो कामलाई सरासर गर्न सक्ने भए, जसले गर्दा चाहिँ एउटा संस्थाको इफिसियन्सी बढ्दछ। त्यस्तै अर्को छ फेयरनेस एन्ड इक्वालिटी। म्याक्स वेबरले के भने कुनै पनि कर्मचारीलाई चाहिँ उसको व्यक्तिगत भिन्नताको आधारमा व्यवहार गर्नु हुँदैन, संस्थाको नियमको आधारमा, संस्थाको नियम कानुन पोलिसीको अन्डरमा रहेर सबैलाई समान व्यवहार गर्नुपर्दछ भन्ने उनले धारणा राखे। त्यसैले चाहिँ यसले फेयरनेस एन्ड इक्वालिटीलाई चाहिँ एकदम प्रमोट गर्यो, सबैलाई समान व्यवहार गर्नुपर्दछ भन्ने धारणालाई चाहिँ स्पष्ट राख्यो। यो चाहिँ यो थ्योरीको एउटा स्ट्रेङ्थ हो, बलियो पक्ष हो। त्यस्तै अर्को छ एकाउन्टेबिलिटी एन्ड कन्ट्रोल। यो थ्योरीले के भन्यो भन्दा जसले आफ्नो कामको, जसलाई जुन काम दिएको हुन्छ त्यो काम उनीहरूले राम्रोसँग गर्नु पर्दछ, त्यो कामको जिम्मेवारी उनीहरूको नै हुँदछ। त्यसैले चाहिँ कुनै पनि व्यक्तिले डिभिजन अफ लेबर अनुसार आफ्नो भागमा जुन काम परेको छ त्यसलाई चाहिँ राम्रोसँग सम्पन्न गर्नुपर्दछ, त्यसको चाहिँ एकाउन्टेबिलिटी लिनुपर्दछ भनेर चाहिँ यो सिद्धान्तले वकालत गरेको छ वा त्यसलाई चाहिँ यसले जोड दिएको छ। त्यसैले चाहिँ यो पनि एउटा ब्युरोक्रेटिक थ्योरीको बलियो पक्ष हो। अब यसका केही कमजोर पक्षहरू पनि छन्, यसका केही कमी कमजोरीहरू पनि रहेका छन्। पहिलो छ रिजिडिटी। क्लासिकल म्यानेजमेन्ट थ्योरिज अन्तर्गत सबै थ्योरीहरू के छन्? रिजिड छन्। यिनीहरूले चाहिँ रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नुपर्दछ, एकदम कडा रूपमा नियमहरूलाई लागू गर्नुपर्दछ भन्छन्। तर इमर्जेन्सी सिचुएसनमा एकदम चाँडो निर्णय गर्नुपर्ने अवस्थामा यो खालको थ्योरीले, यो खालको रुल्स एन्ड कडा रुल्स एन्ड रेगुलेसनले चाहिँ समस्या ल्याउँदछ। अर्को छ स्लो डिसिजन मेकिङ। क्लासिकल म्यानेजमेन्टका सबै थ्योरीहरूमा के छ भन्दा उनीहरूले स्पष्ट रूपमा चेन अफ कमान्ड हुनुपर्दछ, हाइरार्की हुनुपर्दछ भनेका छन्, जसले गर्दा एउटा सूचना संस्थाको सबै पक्षसम्म पुग्न टाइम लाग्छ। तर चाँडो डिसिजन गर्नुपर्ने अवस्थामा यो स्ट्रक्चरले चाहिँ के हुने भयो त? डिसिजन मेकिङ गर्न ढिलो हुने भयो। त्यस्तै अर्को छ ल्याक अफ क्रिएटिभिटी। क्लासिकल म्यानेजमेन्टका सम्पूर्ण थ्योरीहरूले चाहिँ काम कसरी राम्रो गर्ने, कसरी इफिसियन्सी बढाउने भन्ने कुरामा मात्र ध्यान दिएका छन् र काम कसरी गर्ने भनेर पनि उनीहरूले तोकेका छन्, नियमअनुसार गर्नुपर्दछ भनेका छन्। त्यसले गर्दा कुनै पनि कर्मचारीले आफ्नो इच्छा अनुसार आफ्नो दिमाग लगाएर आफ्नो क्रिएटिभिटीको चाहिँ प्रयोग गर्न पाउँदैन। ल्याक अफ क्रिएटिभिटी भन्छौँ हामी त्यसलाई। यो पनि चाहिँ ब्युरोक्रेटिक थ्योरीको चाहिँ अर्को कमजोरी हो। हस्त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।